अल राइट क्लास है। आजको क्लासमा चाहिँ हामीले केमिस्ट्रीको बारेमा पढ्दैछौँ। सो केमिस्ट्री भन्ने बित्तिकै के मिस्ट्री छ होइन, केही न केही त मिस्ट्री छ, त्यही भएर केमिस्ट्री भयो होइन। सो केमिस्ट्रीमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ हामीले एलिमेन्ट्सको बारेमा पढ्नुपर्ने हुन्छ। मैले चार्टलाई चाहिँ ल्यान्डस्केपमा बनाउन खोजेँ होइन। No need to write down, you guys can just see एकदम इजिली होइन, त्यो पनि हुन्छ। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon। हेर्नुहोस् ठ्याक्क नियन चाहिँ हेलियमको तल छ है। Sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium and calcium है। अब हामीले के गर्छौँ भन्दा यो हाइड्रोजनको नम्बर 1 छ, हेलियमको 2, यसको 3, यसको 4, यसको 5, यसको 6, यसको 7, यसको 8, यसको 9, यसको 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। फर्स्ट कुरा तपाईँहरूले सबैको नाम र नम्बरिङ चाहिँ कन्ठाउनुपर्छ है। त्यसपछिबाट म तपाईँलाई एउटा बेसिक कुरा सिकाउँछु। यसरी चाहिँ म अंश लगाइदिन्छु फर्स्टमै। यो ठ्याक्क सिसी, कार्बन र सिलिकन, सिसीलाई अंश लगाइदिएँ। यो मेटालोइड हुन्छ, यो बिचको हो। त्यस्तै गरी अब यहाँ नम्बरिङ दिनुपर्ने हुन्छ। सो नम्बरिङ दिनलाई चाहिँ मैले यसमा चाहिँ ग्रुपको कुरा गरेँ। सो this is like पहिला अंश लगाइदिउँ यसरी। This is group 1, this is group 2, this is group 3, this is group 4, यहाँ पछिबाट यो group 5, this is group 6, this is group 7, chlorine, chlorine, त्यसपछिबाट group 8 अथवा जेरो ग्रुप। सो जेरो ग्रुप भन्ने बित्तिकै यो इनर्ट एलिमेन्ट हो, इनर्ट एलिमेन्ट अथवा inert gas. Fluorine, chlorine, bromine, iodine, यो हेलोजन हो। के हो? हेलोजन हो, HALOGEN, halogen हो। यो 5 6 7, यो जुन तिनवटा छ 5 6 7, यो तिनवटा चाहिँ नन मेटल हो। के हो? नन मेटल हो। हामीले सिम्पल बुझ्दाखेरि चाहिँ केटी भनेर बुझ्छौँ, किनभने यिनीहरूले इलेक्ट्रोन माग्छ भनेर बुझ्छौँ, इलेक्ट्रोन माग्छ भनेर बुझ्छौँ यसलाई। र यो 1 2 3 चाहिँ केटा हो, त्यही भएर नन मेटल हो। ए सरी, केटा हो, त्यही भएर मेटल हो। सो यिनीहरू चाहिँ दानी हुन्छ है, केटाहरू चाहिँ एकदम दान गर्ने खालको दानी हुन्छ भने केटीहरूले चाहिँ माग्छन् है, माग्छिन् भनेर लेख्छु मैले यसमा। सो यसको मतलब के हो त भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ इलेक्ट्रोनेगेटिभ इन नेचर हुन्छ। इलेक्ट्रो के हुन्छ? नेगेटिभ हुन्छ भने यिनीहरू चाहिँ इलेक्ट्रो पोजिटिभ हुन्छ है त। इलेक्ट्रो पोजिटिभ भनेको यिनीहरू चाहिँ दान गर्ने खालको हुन्छ, त्यही भएर दानी भएपछि पोजिटिभ हुनु परिहाल्यो होइन, जसले माग्छ ऊ त नेगेटिभ हुनु परिहाल्यो होइन। त्यो फर्स्ट लाइनको लागि चाहिँ हामी यो hydrogen, helium, sodium, potassium, caesium, rubidium, caesium, francium, rubidium, caesium, francium, यो सबै फर्स्टको हो। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ अल्काली मेटल भनेर भन्छौँ है। त्यस्तै गरी यसलाई चाहिँ हामी कोइनेज मेटल भन्छौँ, कोइन बनाउनलाई युज हुने भएको भएर यसको नाम चाहिँ कोइनेज मेटल हुन्छ है त। अथवा अर्को नाम पनि छ यसको, अल्कलाइन भनेर पनि भन्छ। के भन्छ? अल्कलाइन अर्थ मेटल भनेर भन्छ। अर्थमा पाइने भएको भएर अर्थ मेटल भनेर भनेको है त। त्यस्तै गरी यो चाहिँ अब बोरोन र एल्युमिनियम भयो, सिसी भनेको मेटालोइड भइहाल्यो होइन। मेटालोइड भनेको चाहिँ इन बिट्विन है। सो यति लेखिसकेपछिबाट चाहिँ हामीले लगभग लगभग यो चार्ट चाहिँ बनाएर सकायौँ होइन। अब यही चार्टको आधारमा ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 चाहिँ केटाहरू भयो, अनि ग्रुप 5, ग्रुप 6 र ग्रुप 7 चाहिँ केटीहरू भयो, र 8th group भनेको चाहिँ जेरो ग्रुप भयो। जेरो ग्रुप भनेको चाहिँ इनर्ट ग्यासेसहरू भयो, यिनीहरू चाहिँ स्टेबल हुन्छ होइन। अब हामीले यो सबै एरेन्जमेन्ट चाहिँ के त भन्दा मोडर्न पेरियोडिक टेबलको अनुसार भएको हुनाले एटोमिक नम्बरको आधारमा भएको छ है। अब हामीले सबभन्दा फर्स्टमा चाहिँ यसको डेफिनेसन्सहरू अलिअलि लेख्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल मैले चाहिँ अब मेन्डेलिफबाट कुरा गरेँ भने मेन्डेलिफ्स पेरियोडिक टेबल चाहिँ के हो त, यो चाहिँ ओल्ड हो होइन, यो चाहिँ प्रिमिटिभ होइन। अब उसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ the physical and chemical properties of elements are periodic function of atomic weight. यो प्रिमिटिभ कन्सेप्ट हो। अब हामीले अब मोडर्न पेरियोडिक टेबलले के भन्छ त भन्दाखेरि the physical and chemical properties Of elements are periodic function of their atomic weight भन्दा एटमिक नम्बर भयो। अब सो यसले के के कुरा हटाइदियो त भन्दाखेरि एटमिक नम्बरमा हुने बित्तिकै हामीले पहिला सुरु के भन्नुहुन्छ, हाइड्रोजनको चाहिँ नम्बर चाहिँ 1.008, यो हाइड्रोजन लाइटेस्ट एलिमेन्ट हो, के हो? लाइटेस्ट एलिमेन्ट थियो। यो नम्बरिङको आधारमा वानमा पऱ्यो। तपाईँले अब के कुराको डिफेक्ट पाउनुहुन्छ भने चाहिँ आर्गोनको नम्बर चाहिँ 18 हो अनि पोटासियमको नम्बर चाहिँ 19 हो। तर हामीले यदि एटमिक वेटको कुरा गऱ्यो भने चाहिँ सो यो चाहिँ तपाईँको 39.1 छ भने यो चाहिँ 39.9 छ। यदि हामीले एटमिक वेटको आधारमा गयो भने, if we compare about atomic weight, त्यस्तो हो भने त आर्गोन त अब ग्रुप वानमा पर्नुपर्ने हुन्छ, आर्गोन चाहिँ ग्रुप वानमा पर्नुपर्ने हुन्छ। यो फिगरमा हेर्न सक्नुहुन्छ तपाईँले। अब मैले अघि नै भनिसकेँ, आर्गोनको चाहिँ 39.9 छ वेटको आधारमा अनि पोटासियमको चाहिँ 39.1 छ। सो सानो त यो भयो नि त। अब एटमिक वेटको आधारमा राख्ने हो भने त पेरियोडिक टेबलमा पोटासियम चाहिँ यहाँ हुनुपर्ने, आर्गन चाहिँ यहाँ हुनु पऱ्यो। त्यसो हुँदाखेरि के हुन्छ, यसको फिजिकल प्रपर्टिजहरू मिल्दैन। किन यो ग्रुप वानमा भयो भन्दाखेरि चाहिँ हाइड्रोजन, लिथियम, सोडियम र पोटासियमको केमिकल प्रपर्टिज र फिजिकल प्रपर्टिज चाहिँ उस्तै उस्तै छ। त्यस्तै गरी हेलोजन चाहिँ किन यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन चाहिँ किन यो ग्रुपमा पऱ्यो भन्दा उनीहरूको फिजिकल प्रपर्टिज र केमिकल प्रपर्टिज चाहिँ उस्तै उस्तै छ देखाउने प्रपर्टिजहरू। तर यदि मैले यो वेटको आधारमा गयो भने त आर्गन त यहाँ राख्नुपर्ने भयो। आर्गन यहाँ राख्दाखेरि के भयो त, मलाई डिफेक्ट हुने भयो, किनभने आर्गनको प्रपर्टिज त माथिको हाइड्रोजन, लिथियम, सोडियमसँग मिल्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ एटमिक वेटलाई चाहिँ हामीले पछि हटाएर चाहिँ एटमिक नम्बरको आधारमा गयो, जसले गर्दाखेरि आर्गनको नम्बर 18 भयो, पोटासियमको नम्बर 19 भयो अनि उनीहरू चाहिँ टेबलमा एरेन्ज भएर बस्न सक्यो। सो मोडर्न पेरियोडिक टेबलको एडभान्टेजेसहरू छ। पोजिसन अफ हाइड्रोजनको बारेमा उसले पोजिसन अफ हाइड्रोजनको उसले क्ल्यारिफाई गरिदियो, लाइटेस्ट एलिमेन्ट भन्यो, ग्रुप वानमा पऱ्यो, मेटल भन्यो। नम्बर टू कुरा भनेको जस्तो एटमिक वेट्स, डिफ्रेन्ट एटमिक वेटको होइन, atomic weight of different elements are justified. Elements are कसरी त नम्बर राखिदियो नि त, त्यही भएर जस्टिफाइड हुन पायो है। ठिक छ, यो चाहिँ यसको एडभान्टेज हो कसको त, मोडर्न पेरियोडिक टेबलको। त्यसै गरी मोडर्न पेरियोडिक टेबलको तपाईँले लार्ज फर्म हेर्नुभयो भने there is a space for other new product to be formed क्या। There is a space, space पनि कस्तो, vacant space for new other compound to be formed. Other compounds ठाउँ राख्दैछ क्या, खाली ठाउँ पहिले कम्पाउन्ड्स, न्यू अदर कम्पाउन्ड हुँदैन, एलिमेन्ट्स भनौँ न, elements to be formed, to be formed, यसको बारेमा कुरा गरेको छ है त। अनि अर्को चाहिँ तपाईँको कस्तो भने जस्तो तपाईँको आइसोटपको कुरा गरेको छ उसले, आइसोटपको प्रब्लम चाहिँ रिजल्भ भएको छ है। Isotope issues are resolve, issue are resolve. यो भनेको चाहिँ कस्तो भने तपाईँले यदि तपाईँले क्लोरिनको स्ट्रक्चर स्टडी गर्नुभयो भने क्लोरिनको नम्बर चाहिँ 35 पोइन्ट, क्लोरिनको एउटा चाहिँ 35 छ, एउटा चाहिँ 37 छ एटमिक के भन्छ मास। तर एबेन्डेन्सीको कुरा गर्ने हो भने 75% 35वाला पाइन्छ, 25% चाहिँ यसको पाइन्छ। त्यही भएर हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ यसको एटमिक टोटल मास लिँदाखेरि चाहिँ 35.5 लिन्छौँ। अब एभरेज हेर्ने हो भने त 36 हुनुपर्ने हो 35 र 37को, तर we take chlorine atomic mass as कति त 35.5 because of the abundancy rate of chlorine isotope having number 35 है। So this is a reason that modern periodic table have so many advantages. एउटा पोजिसन अफ हाइड्रोजन फिक्स भयो, अर्को atomic weight of different elements are justified, अर्को भनेको भ्याकेन्ट स्पेसहरू पहिले बनाइदिइसकेको छ so that we can discover new other, invent new other elements, अनि अर्को भनेको आइसोटप्स इस्युज are resolve है। यो केसेसहरूले गर्दाखेरि चाहिँ मोडर्न पेरियोडिक टेबल चाहिँ एकदमै एडभान्टेजेस छ। अब हामीले अघि नै भनिसक्यौँ रियाक्सन भनेको मेटल र नन मेटलको बिचमा हुन्छ। त्यसो भएदेखि हामी सबभन्दा फर्स्टमा एडिसन रियाक्सनबाट जाउँ। Addition reaction. So Addition रियाक्सनमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै कम्पाउन्डहरू एड हुन्छ। जस्तै अघि भर्खरै मैले एउटा इक्जाम्पल गराएको थिएँ, तर अहिले सिम्पली चाहिँ म सोडियम र क्लोरिनको रियाक्सन गरिदिन्छु। यो क्लोरिनको Cl2 लेखिन्छ, तर क्लोरिन चाहिँ हेलोजन हो। सो हेलोजन भन्ने बित्तिकै ग्रुप 7को एलिमेन्ट हो, भ्यालेन्सी 1 हुन्छ। सो यसलाई हामीले रियाक्सन गऱ्यो भने यो केटा भयो सोडियम भनेको, केटी भनेको क्लोरिन भयो, सो NaCl भयो। सो यो 2 चाहिँ यसको भ्यालेन्सी चाहिँ 1 हो, तर यो 2 लेखिन्छ। त्यही भएर ब्यालेन्स गर्ने क्रममा चाहिँ हामीले यसमा यो नेगेटिभ नन मेटललाई हेर्छौँ, यहाँ 2 राखिदिन्छौँ। सो यहाँ 2 राखेँ। सो यो sodium reacts with chlorine to produce sodium Chloride. You can take a break भयो, एकछिन बाहिर बस्दा हुन्छ। So this is another reaction होइन। अब अर्को एउटा रियाक्सन छ, जस्तो अब हामीले जस्तो म्याग्नेसियम र अक्सिजन रियाक्सन गरौँ। सो के भन्छ त अब प्रडक्ट भनेको तपाईँको पहिला सुरु केटा र केटीसँगै लेख्नु पऱ्यो, मतलब म्याग्नेसियम केटा जस्तो भयो, अक्सिजन केटी जस्तो भयो। सो अब यसको भ्यालेन्सी 2 हो, यसको पनि भ्यालेन्सी 2 हो। सो एमजिओ काउन्टर ब्यालेन्स भयो, तर यो 2 चाहिँ डायएटोमिक भएर लेखेको हो। के भएर लेखेको हो? डायएटोमिक भएर लेखेको है त। सो म्याग्नेसियम। सो यतिखेर के भयो त भन्दाखेरि चाहिँ ब्यालेन्स गर्नुपर्ने बेलामा यहाँ 2 छ, त्यही भएर यहाँ 2 राखिन्छ अनि यहाँ 2 राखिन्छ। So this is magnesium oxide है। अब हामीले के रियाक्सन हेरौँ भन्दा यो एडिसन रियाक्सन भयो, अब डिकम्पोजिसन रियाक्सन पढौँ। सो डिकम्पोजिसन रियाक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आफ्नो प्रडक्ट घटाएर CaCO3 मा हिट गर्दाखेरि डिकम्पोज भएर CaO र CO2 बनेको, यो आफ्नो कम्पोनेन्ट घटेर CaO र CO2 भयो। हेर्नुहोस् त, CO3 चाहिँ एउटा CO2 भयो अनि एउटा चाहिँ यतापट्टि आयो। मैले अघि नै भनिसकेको थिएँ, यो क्याल्सियम अक्साइड भयो अनि यो चाहिँ कार्बन डाइअक्साइड भयो र यो चाहिँ के हो त क्याल्सियम कार्बोनेट भयो। सो सायद तपाईँहरूले यो पनि बुझ्नुभयो। अब त्यस्तै गरी अब डिकम्पोजिसनमा अर्को पनि रियाक्सन हुन्छ, जस्तो KClO3 पनि डिकम्पोज भएको हो। KClO3 पनि के हो? डिकम्पोज भयो KCl र O2 मा। सो यसलाई ब्यालेन्स गर्न अघि सिकाएको थिएँ मैले, यहाँ 3 छ भने चाहिँ यहाँ 2 राख्नु पऱ्यो, यहाँनिर 3 राख्नु पऱ्यो, यहाँ 2 राख्नु पऱ्यो। So this is potassium chloride र यो चाहिँ अक्सिजन ग्यास। यो अक्सिजन ग्यासको म्यानुफ्याक्चर गर्ने एउटा फर्मुला पनि हो पोटासियम क्लोराइड है त। अब हामी अर्को एउटा इम्पोर्टेन्ट रियाक्सन पढ्दैछौँ, त्यो भनेको सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन। के हो? You can take a break as well if you have problem है। सो सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जस्तो जिङ्क सल्फेटलाई चाहिँ मेटललाई भनौँ न, ग्रानुलेटेड जिङ्कलाई चाहिँ हामीले H2SO4सँग ट्रिट गऱ्यौँ, के गर्छ त अब ZnSO4 plus H2, अथवा जिङ्कलाई चाहिँ हामीले HCl सँग ट्रिट गऱ्यौँ, ZnCl plus H2। यहाँ हेर्नुहोस् त, यो मेटलले यो हाइड्रोजनलाई हटाइदियो, यसलाई एट्याक गर्यो, यो हाइड्रोजनलाई डिस्प्लेस गरिदियो होइन, ZnCl2। अब यहाँ के भइरहेछ, यहाँ ZnSO4 भइरहेछ, यहाँ चाहिँ फेरि ZnCl2 भइरहेछ। कसरी त? सल्फेटको भ्यालेन्सी 2 हो, त्यही भएर 2 यतापट्टि आयो। अब यो जिङ्कले हाइड्रोजनलाई डिस्प्लेस गरिदिन्छ, यसलाई एट्याक गर्छ, ZnSO4 बन्छ, दुइटैको भ्यालेन्सी 2 2 छ। यसको नाम हो जिङ्क सल्फेट, जिङ्क सल्फेट, यसको नाम हो हाइड्रोजन ग्यास। त्यस्तै गरी यसमा जिङ्क क्लोराइड बनिरहेछ, जिङ्क क्लोराइड, अनि के बनिरहेछ, हाइड्रोजन ग्यास लिबरेट भइरहेछ। हाइड्रोजन ग्यास के भइरहेछ, यो चाहिँ अब हाइड्रोक्लोरिक एसिड भयो, हाइड्रोक्लोरिक एसिड भयो, यो चाहिँ सल्फ्युरिक एसिड भयो है त। अब सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन पछि अर्को हामीले पढ्ने भनेको डबल डिस्प्लेसमेन्ट रियाक्सन हो। सो डबल डिस्प्लेसमेन्ट रियाक्सनमा मैले अघि नै पढाइसकेको थिएँ AgNO3 र NaCl को रियाक्सन, इजी रियाक्सन छ, यो यतापट्टि गयो, यो यतापट्टि गयो। सो एउटा चाहिँ AgCl बन्छ र अर्को चाहिँ NaNO3 बन्छ। सो यसमा नाम हो सिल्भर क्लोराइड र यसमा हो sodium nitrate. So this is silver chloride, silver nitrate. यो एकदमै इम्पोर्टेन्ट रियाक्सन हो र यो सोडियम क्लोराइड।